दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। यदि तपाईलाई विश्वको सबैभन्दा धनी देश कुन हो भनेर कसैले सोध्यो भने तपाईको जवाब के होला? तपाईको मनमा आइरहेको होला अमेरिका, क्यानाडा, अस्ट्रेलिया। तर विश्वमा रहेका धनी देशमध्ये आफूलाई तीव्र गतिले हरेक क्षेत्रमा विकास गरिसकेको देश हो कतार। कतार नाम हामी नेपालीलाई नयाँ नाम भने होइन। यो सत्य कुरा हो कि कतारलाई विकासको चुचुरो खडा गर्नमा नेपाली दाजुभाइको बलियो साथ रहेको छ। आज पनि 4 लाख भन्दा बढी नेपाली दाजुभाइ कतारको भूमिमा काम गरिरहेका छन्। यहाँ अधिकतर नेपालीहरू राजधानी दोहाको साथै सनैया इन्डस्ट्रियल एरियामा बस्ने गर्छन्। दर्शकवृन्द, विश्वमा कतार पाँचौं यस्तो देश हो जहाँबाट नेपालमा धेरै रेमिटान्स आउने गर्छ। दुखद कुरा, आजसम्म यो देश बनाउनको लागि हजारौं नेपालीले ज्यान पनि गुमाइसकेका छन्। लगभग 12,000 किलोमिटरमा बनेको यो देश कसरी बन्यो संसारकै धनी देश, जुन अरब देशहरूमध्ये सबैभन्दा धनी देश मानिन्छ। दर्शकवृन्द, कतार यति धनी देश कसरी बन्न पुग्यो, यो कुरा सबैको मनमा पनि हुन सक्छ। त्यसैले सुरु गरौँ कतारको बारेमा। लगभग 30 लाख जनसङ्ख्या भएको कतार 11,437 स्क्वायर किलोमिटर क्षेत्रफलमा फैलिएको छ। दर्शकवृन्द, तपाईलाई अचम्म लाग्न सक्छ, कतारको 10% मानिसहरू मात्र यहाँका मूल निवासी हुन्। यहाँका नागरिकको जनसङ्ख्या मात्र 3,40,000को हाराहारी रहेको छ। बाँकी 90% मानिसहरू बाह्य देशबाट आएका हुन्, जो यहाँ कामको सिलसिलामा यो देशमा बसोबास गर्ने गर्छन्। यहाँ सबैभन्दा धेरै मानिसहरूमध्ये भारतीय रहेका छन्। यहाँको कुल जनसङ्ख्याको 21% भारतीय, 12% बङ्गलादेशी, नेपाली, फिलिपिन्स र अन्य देशका नागरिक कामको सिलसिलामा कतारमा रहेका छन्। दर्शकवृन्द, कतारमा रहेका नागरिक विश्वका अरू नागरिकभन्दा राजकाज जीवनशैली बिताउने गर्छन्। प्राय उनीहरूको घरमा महँगा महँगा कार गाडी, प्रत्येक घरमा 3-4 नोकर हुने नै गर्छ। यहाँको घरमा धेरै काम गर्नेमा भारत, बङ्गलादेश र पाकिस्तानका मानिस रहेका छन्। भनिन्छ यहाँका नागरिक वर्षेनी अरू बाह्य देशमा आफ्नो पैसा खर्च गर्नको लागि भए पनि जाने गर्छन्। तपाईलाई अचम्म लाग्ला, कतारी सरकारले यहाँका नागरिकलाई विद्युत, पानी, स्वास्थ्य र शिक्षामा पूर्ण रूपमा निशुल्क गरेको छ। अरब देशमध्ये कतार शिक्षामा पहिलो नम्बरमा आउने गर्छ। दर्शकवृन्द, कतारको राजधानी हो दोहा, जुन यहाँको राजधानीको साथै कतारको सबैभन्दा ठूलो सहर पनि हो। देशको पूर्वी तटमा बसेको दोहा सहरमा लगभग 7 लाख मानिसको बसोबास रहेको छ। कतारको मुख्य व्यापारिक केन्द्र र इन्टरनेसनल एयरपोर्टको कारण दोहामा कुल जनसङ्ख्याको आधा हिस्सा बसोबास गर्ने गर्छन्। कतारको करेन्सीलाई कतारी रियल भनिन्छ। यदि नेपाली रुपैयाँमा परिवर्तन गर्दा हाल 1 रियाल नेपाली 36.27 रुपियाँ हुन आउँछ। दर्शकवृन्द, नेपाल बाहेक विश्वमा धेरै देश ब्रिटिसको गुलाम बनेर रहे, जहाँ कतारमा पनि ब्रिटिसले वर्षौंसम्म शासन गरेको थियो। 55 वर्षको ब्रिटेनको उपनिवेशपछि सन् 1971मा यो देश स्वतन्त्र भएको हो। यहाँ 18 डिसेम्बरलाई नेसनल डेको रूपमा प्रत्येक वर्ष मनाइने गरिन्छ। राजारानीको देश रहेको कतारमा मोहम्मद अल थानी यहाँको सबैभन्दा धनी मानिस हुन्। हाल कतारको राजा Sheikh Tamim bin Hamad Al Thani रहेका छन्। समुद्र सतहदेखि 50 मिटर माथि बसेको यो देश पहिलादेखि नै विकसित थिएन। आजभन्दा 50 वर्ष अगाडि यहाँ टाढा टाढासम्म मरुभूमि मात्र देखिन्थ्यो। पहिला यो देश गरिबीको जीवन बिताइरहेको थियो। त्यति बेला यहाँ उत्पादनको स्रोत केही थिएन। यहाँ बेच्नको लागि मोती, समुद्री माछा र गोलाकार ढुङ्गा मात्र थियो, जसलाई बेचेर यहाँका मानिस आफ्नो पेट भर्ने गर्थे। समयको परिवर्तनसँगै सन् 1950 पछि यहाँ पेट्रोल, ग्यास र खनिज पदार्थको पत्ता लाग्यो। यो पत्ता लागेसँगै कतारको सफलताले पनि उचाइ लियो। त्यसपछि कतारको विकास यति तीव्र गतिमा भयो कि छोटो समयमा धेरै विकास भएको देश कतारभन्दा फरक नपर्ला। आजको समयमा लगभग 94% बाह्य देशका मानिसहरू यसै पेट्रोल, ग्यास खानी र कन्स्ट्रक्सनमा काम गर्दै आएका छन्। आज यो देशमा गगनचुम्बी बिल्डिङ, ठूला ठूला सपिङ कम्प्लेक्स र मरुभूमिमा रुख बिरुवा रोपेर हराभरा बनाउने काम भइरहेको छ। दर्शकवृन्द, आज विश्वमा कतार सबैभन्दा बढी नेचुरल ग्यास बिक्री गर्ने देशमा पहिलो नम्बरमा आउँछ। यसको साथै विश्वको चौथो ठूलो कच्चा पेट्रोल र डिजेलको निर्यात गर्ने देश पनि रहेको छ। Sheikh Abdullah bin Jassim Al Thani Qatar देशको संस्थापक थिए। उनले कतारमा रहेको स्रोत साधनलाई बेचेर कतारको अर्थव्यवस्थालाई माथि पुर्याएका हुन्। यस देशमा रहेको ग्यास, पेट्रोलको साथै समुद्री माछा यहाँको मुख्य आम्दानीको स्रोत हो। दर्शकवृन्द, कतारमा खानेकुरा, पेय पदार्थ तथा इलेक्ट्रोनिक सामानमा ट्याक्स व्यवस्था छैन, तर यहाँ रहेका कम्पनीको आयमा भने धेरै कम ट्याक्स बुझाउनु पर्छ। आजको दिनमा नेपालमा पेट्रोलको मूल्य आकाशिएको बेला कतारमा भने यहाँको पेट्रोलको मूल्य कोल्ड ड्रिङ्क भन्दा पनि कम रहेको छ, जहाँ आजको दिनमा यहाँ 2 रियालमा सुपर पेट्रोल पाइन्छ। दर्शकवृन्द, हामीलाई पश्चिममा रहेका गोरा व्यक्तिहरूको जीवनशैलीले उनीहरू विश्वका सबैभन्दा धनी व्यक्ति हुन् जस्तो लाग्छ, तर वास्तवमा कतारमा रहेका नागरिकको प्रति व्यक्ति आय अमेरिकामा रहेका नागरिकको प्रति व्यक्ति आयभन्दा लगभग दोब्बर रहेको छ। देश तथा विदेशी स्तरमा व्यापारिक सम्बन्ध बनाएको कतारले विभिन्न विकसित देशहरूमा ठूलो लगानी पनि गरेको छ। दर्शकवृन्द, कतार यस्तो देश हो जहाँ गरिबको प्रतिशत शून्य रहेको छ, जहाँ हरेक व्यक्ति राजपरिवारको जीवनशैली बिताउने गर्छन्। तपाईलाई जानकारी दिउँ कि कतारमा बाहिरबाट बसोबास गर्न आउने पुरुष मानिसको जनसङ्ख्या धेरै रहेको छ, जसले गर्दा यहाँ महिलाको भन्दा पुरुषको जनसङ्ख्या धेरै भएको हो। आजको समयमा यहाँको कुल जनसङ्ख्याको 20% मात्र महिलाको जनसङ्ख्या रहेको छ। महिला सम्बन्धी कानुन कतारमा अलग्गै किसिमको रहेको छ। उदाहरणका लागि यहाँ महिलालाई ड्राइभिङको अधिकार छ, तर त्यसको लागि महिलाको पति या घरका अन्य पुरुष साझी बस्नुपर्ने हुन्छ। यहाँका अधिकतर मुस्लिम महिलाहरू बुर्कामा हुने गर्छन् र यहाँका नागरिक बाहिर निस्कँदा पुरुष र महिला दुवैले यहाँको परम्परागत कपडा लगाउनु पर्ने हुन्छ। दर्शकवृन्द, कतार यस्तो देश हो जहाँ कसैको धर्मको निन्दा गर्नेलाई 10 वर्षको सजाय पनि हुन सक्छ। यहाँ रक्सी बेच्न र पिउन गैर कानुनी मानिन्छ। लाइसेन्स होटल बाहेक यहाँ रक्सी किनबेच गर्नेलाई कडा कानुनको व्यवस्था पनि रहेको छ। विश्वमा कतारको एक छुट्टै छवि बन्यो जब कतारका छिमेकी देश साउदी अरब, युएई र अन्य अरब देशले कतारलाई अवैध हतियारको तस्करी केन्द्र र तालिबानलाई आर्थिक सहयोग गरेको आरोप लगाए र कतारसँग रहेका सबै आफ्ना सम्बन्धहरू हटाए। तर पनि आफ्नो दममा खडा भएको कतारलाई आर्थिक र राजनीतिक रूपमा कसैले पनि पछाडि पार्न सकेन। त्यसैले त कतारले 2022मा फिफा वर्ल्ड कप पनि सम्पन्न गरायो। कतार यस्तो देश हो जहाँ यति गर्मी हुन्छ कि जहाँ बाहिरी स्टेडियममा फुटबल खेल्नु निकै गाह्रो कुरा हो। त्यस्तो अवस्थामा पनि कतारले विश्वकप आयोजित गरेर देखाइदिएको छ। यो देश विश्वको पहिलो यस्तो देश बन्यो जुन यति सानो देश भएर पनि वर्ल्ड कप हेर्न आउने पर्यटकको व्यवस्थित गर्ने काम चान्ने चुन्ने कुरा थिएन। दर्शकवृन्द, यहाँको सबै भूभाग मरुभूमिले ढाकेको छ। यहाँ कृषि उत्पादन सम्बन्धी काम हुँदैन भन्दा पनि फरक नपर्ला। त्यसैले यहाँ सागसब्जीको मूल्य मासुको मूल्यभन्दा धेरै नै महँगो रहेको छ। यहाँ धेरै परिमाणमा सबै खाद्यान्न बाहिरी देश इरान, भारत, अन्य युरोपेली देशबाट नै आउने गर्छ। खानाको मामलामा कतारीहरू मसलादार र पिरो खाना मन पराउँछन्, जहाँ अधिकतर मासु सम्बन्धी परिकार धेरै रहन्छन्। माचोबोस कतारको राष्ट्रिय खाना हो, जसलाई चामल, मासु, प्याज र टमाटरबाट मसलादार खाना बनाइन्छ। दर्शकवृन्द, कतार एयरलाइन्स विश्वको सबैभन्दा ठूलो एयरलाइन्स कम्पनी मानिन्छ। कतार एयरलाइन्स विश्वको आरामदायी हवाई यात्रा गर्ने प्लेनको रूपमा विश्वमा परिचित छ। राजधानी दोहामा स्थित हमाद इन्टरनेसनल एयरपोर्ट विश्वको सुरक्षित र आधुनिक एयरपोर्ट रहेको छ। यो एयरपोर्ट विश्वको सेकेन्ड बेस्ट एयरपोर्टको रूपमा पनि परिचित छ, जहाँ यो एयरपोर्टबाट वार्षिक 50 मिलियनभन्दा बढी यात्री आउने जाने गर्छन्। दोहाको समुद्री किनारमा रहेको हमाद एयरपोर्टको टर्मिनल भवनमा रहेको एक विशाल टेडी बियर निकै नै प्रसिद्ध छ। दोहाको समुद्रीय किनारमा रहेको हमाद एयरपोर्टको टर्मिनल भवनमा रहेको एक विशाल टेडी बियर निकै नै प्रसिद्ध छ। यसको ओजन लगभग 20 टन रहेको छ, जो हमाद एयरपोर्टबाट आउने जाने मानिसको आकर्षणको केन्द्र पनि हो। त्यसो त यो देशलाई विश्वको सुरक्षित देश मानिन्छ। यहाँको आपराधिक कानुन निकै नै कडा रहेको छ, जसको कारण यहाँ अपराध निकै नै कम हुने गर्छ। दर्शकवृन्द, तपाईलाई कस्तो लाग्यो कतारको यो जानकारी? आशा छ तपाईलाई मन पर्यो होला। यस्तै रोचक भिडियोको लागि कृपया सब्सक्राइब र भिडियोलाई सेयर गर्नुहोला।